एग्रिकल्चर हाम्रो बिचमा अलिकति कमजोर भयो। हामी सदियौँदेखि नै एग्रिकल्चरले नै बाँचेको जाति हौँ हामी। तर बिचमा विकासको जुन रफ्तार पक्र्यो, विकासले गर्दाखेरि हामीलाई कृषिपट्टि अलिकति मान्छेको ध्यान नभएर पेसा बदलिने क्या एउटा दौड चल्यो, जसले गर्दाखेरि अब सरकारी नोकरी अनि सरकारप्रतिकै निर्भरता त्यो स्थितिहरू आयो। तर हाम्रो एग्रिकल्चर भनेको यति सम्भावित एउटा अपर्च्युनिटी लिएर आएको छ कि हाम्रोमा अहिले मैले जुन रिसर्च गरेँ, म 6 वर्षदेखि यता किसान मोर्चाको अध्यक्ष छु, अनि मैले जुन कृषिमाथि अनुसन्धान गर्दाखेरि मलाई सम्माननीय मुख्यमन्त्री महोदयले युरोपमा पनि गएर स्टडी गर्ने टुरहरू दिनुभयो र हामीले युरोपियन कन्ट्रिजहरूमा पनि हेऱ्यौँ र हामीले जस्तै स्विटजरल्यान्डको एग्रिकल्चर, त्यहाँको कृषि व्यवसाय, त्यहाँनिर जुन किसिमले गोठहरू फस्टाएको, आज स्विटजरल्यान्डलाई दुईवटा चिजले चिनिन्छ, एउटा चिज हो टुरिज्म, अर्को चाहिँ हो एग्रिकल्चरमा गोठ, मतलब लाइफ स्टकमाथि एकदमै व्यापक छ उहाँहरूको। जुन चाहिँ चिज आज स्विटजरल्यान्डले जुन चिज बनाउँछ त्यो चिज चाहिँ वर्ल्डमा सबैभन्दा राम्रो प्रिमियम दाममा बिक्छ। अनि त्यहाँको जुन चाहिँ दहीको जुन चाहिँ ब्याक्टेरिया बनाएको छ स्विटजरल्यान्डले, जुन ब्याक्टेरिया हामीले ल्यायौँ अहिले सिक्किम मिल्कले त्यही ब्याक्टेरिया हामी चलाउँछौँ। त्यसले गर्दा 6 दिनसम्म त्यो दुध पनि दही पनि अमिलो हुँदैन क्या। त्यो विकास गर्यो स्विटजरल्यान्डले। र हामीले त्यहाँ जुन अपर्च्युनिटीहरू के के हुनसक्छ भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। जुन चाहिँ हाम्रो पहाडमा, म जुन सिक्किमको कुरा गर्दैछु, सिक्किममा चाहिँ तपाईँको हाम्रोमा माटो पनि एसिडिक सोइल छ म्याक्सिमम्, किनभने सोइल इरोजनले गर्दाखेरि माटो पनि एसिडिक सोइल भएकोले गर्दाखेरि त्यसमा चाहिँ एकदमै फल्ने चिज चाहिँ फेरि दुईवटा चिज चाहिँ जुन चाहिँ अति भ्यालुएबलमा बिक्छ, भ्यालुएबल चिज हो, जुन चाहिँ एभोकाडो हो। सिक्किममा हामीले एभोकाडोलाई हामी विकास गर्दैछौँ। एभोकाडो सिक्किममा भोलि गएर यो देशको आदि उत्पादन, जस देशलाई चाहिने आदि उत्पादन हामी उत्पादन गर्न सक्छौँ भन्ने हामीले आँकडा निकालेको छौँ। अर्को कुरा के छ त भन्दाखेरि हामीले एग्रिकल्चरमा जाँदाखेरि one time investment long term profit हेऱ्यौँ भनेदेखि चाहिँ युथहरूलाई पनि जोड्न सक्छौँ। नयाँ जेनेरेसनले पनि यस्तो नि रात दिन कोदालै खनिरहनु पर्छ भने पो मान्छेलाई काहीँ न काहीँ नैराश्यता आउँछ त। उनीहरूले स्मार्ट वर्क पाउँदैछ त्योभित्र अनि प्रफिटेबल जब पाउँदैछ। जब राम्रो जब छ, तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँले आज जुन तरिकाले जीविकोपार्जन गरिरहनु भएको छ, तपाईँले एग्रिकल्चरमा राम्रो मौका पाउनुभयो भनेदेखि तपाईँले त्यहाँनिर होइन यहाँ त म त महिनामा लाख रुपियाँ कमाउँछु भन्ने तपाईँलाई लाग्यो भने त तपाईँ पनि भोलि लाग्नुहुन्छ नि। त्यसले गर्दाखेरि हामी रिसर्चको टाइममा थियौँ। हामीले यो 5-6 वर्ष जुन किसिमले रिसर्च गऱ्यौँ राज्यको उन्नतिको लागि, र अहिले आएर हामी त्यसलाई प्रफिटमा अब कसरी लिएर जाने र जमिनमा कसरी जाने भन्ने प्रक्रियामा पुग्दैछौँ। अब अर्को हाम्रो पहाडमा के छ त भन्दाखेरि एभोकाडोमाथि एउटा बिमार छ, यो कसैले पनि बुझेको यादै गरेको थिएन। रोप्यो, रोपेर आधी सुक्छ क्या रुख, एकपट्टि चाहिँ फल्छ, त्यसको एउटा हाँगा सुक्छ र लड्छ, अर्को पालि फेरि त्यो अर्कोपट्टि बेसी फल्छ र त्यसले थाम्नु सक्दैन, किनभने एकपट्टिको सपोर्ट अस्ति च्यातिएर लडेको हुन्छ अनि अर्को पनि लड्छ। यो एउटा थियो। अर्को चाहिँ छ एभोकाडोमा फल लागिसके पछाडि छिप्पिने जुन चाहिँ प्रोसेस हुन्छ, जुन म्याच्युरिटीको प्रोसेसमा चाहिँ कुहेर झर्छ, मतलब आफै चुडिएर झर्छ। यो एउटा ठुलो रोग हो। अनि यसको चाहिँ के रहेछ त भन्दाखेरि हामीले हेऱ्यौँ, हामीले भर्खरै केनियासँग पनि हाम्रो त्यहाँको साइन्टिस्टहरूसँग पनि बातचित भइरहेको छ, नेदरल्यान्डको साइन्टिस्टसँग, इजरायलको साइन्टिस्टसँग हामी बार बार अहिले हाम्रो आइसिआर गान्तोक, आइसिआर बेङ्गलोरुसँग हामीले म संवाद गरेकै छु कि हामीलाई चाहिँ रिजल्ट चाहियो नि त राम्रो। त्यसले गर्दाखेरि अब राख्ने, हामीले अब रोप्ने सिक्किमको एभोकाडो जुन चाहिँ मलाई भारत सरकारले 50 करोड पैसा दिनुभएको छ अहिले, जुन चाहिँ सिक्किमको सम्माननीय मुख्यमन्त्रीको एउटा सौहार्दपूर्ण वातावरण चाहिँ यो देशमा भएकोले गर्दाखेरि सबै विभागले, म भर्खरै दिल्ली यात्रामा थिएँ, म अस्ति अगस्त 25 तारिक पुगेँ, 26 तारिकदेखि मैले कन्टिन्यू हामीले 8-9 जना माननीय युनियन मिनिस्टरहरू भेटेँ।
सबैले हामीलाई सपोर्ट गर्ने क्या, कसैको पनि अब सिक्किमको भन्ने बित्तिकै एउटा वातावरण क्या, अब ठक्कै एपोइन्टमेन्ट पनि अब उहाँहरूले मलाई बोलाइहाल्नु भयो अनि सोध्नु भयो के छ त अपर्च्युनिटी, हामीले के गर्न सक्छौँ। अनि यो चिजहरूमाथि हामीले सबै डिपार्टमेन्टसँग मैले मेमोरेन्डमहरू चढाएँ र मेरो मुख्यमन्त्रीको जुन चाहिँ दिल्लीको एउटा मित्रता छ नि, यो चाहिँ साँच्ची नै प्रगाढ भएकोले गर्दाखेरि सिक्किमले चाहिँ साँच्ची नै राम्रो उन्नति गर्ने। अनि अर्को कुरा के छ भने हाम्रोमा अहिले भाइब्रेन्ट भिलेज भन्ने देशले एउटा कन्सेप्ट निकालेको छ। भाइब्रेन्ट भिलेज चाहिँ केलाई गर्छ त भन्दाखेरि भाइब्रेन्ट भिलेज चाहिँ जुन चाहिँ बोर्डर एरियामा हाम्रो सिटिजनहरू छ, त्यो बोर्डर एरियाबाट चाहिँ पलायन भएर अरू सहरतिर नजाओस् र त्यो भिलेजलाई चाहिँ हामीले भाइब्रेन्ट बनाऊँ, त्यहीँ नै अपर्च्युनिटीहरू जुटाउँ भन्ने चाहिँ देशको उद्देश्य हो। र त्यो उद्देश्य मुताबिक हामीले सिक्किममा तपाईँको नेपाल बोर्डर पनि गर्न सक्छौँ, भुटान बोर्डर पनि र चाइना बोर्डरको भिलेजर्सहरूलाई हामीले व्यापक काम गर्न सक्ने वातावरण छ। म भर्खरै एमओएसलाई भेटेँ होम मिनिस्ट्रीमा, उहाँले एकदम लु यो जुन चाहिँ हामीले भाइब्रेन्ट भिलेजको कन्सेप्ट त गऱ्यौँ, तर तिम्रोमा जुन आइडिया, मैले धेरै बात भयो हाम्रो, तिम्रोमा धेरै आइडिया रहेछ, हामीलाई चाहिँ तिमीले चाहिँ एउटा प्रोजेक्ट राम्रो बनाएर देऊ, इन्टिग्रेटेड फार्मिङ होस् र त्यो फार्मिङले चाहिँ त्यो गाउँको जो पनि छ सिटिजन उनीहरूलाई चाहिँ कमाइ राम्रो होस् र त्यो ठाउँ सजाउन सकियोस् भनेर कुरा भयो। एकदम खुसी हुनुभयो उहाँले त, ल यो त भाइब्रेन्ट भिलेजको चाहिँ त्यो झट्टै मलाई डिपिआर दिइहाल्नु भनेर उहाँले त्यो कुरा गर्नुभयो। त्यहाँदेखि त्यसरी नै हामीले फेरि आयुषमा पनि गयौँ। आयुषमा पनि आयुष मिनिस्टर हाम्रो तल मुम्बईबाट हुनुहुन्छ, उहाँ शिवसेना पार्टीको एनडिएमा हुनुहुँदो रहेछ। उहाँले यति मजाले सुन्नुभयो सिक्किमको विषय। त्यहाँदेखि मैले त्यो स्टेभिया भन्ने एउटा प्लान्ट छ, मैले चाहिँ 6 वर्षमा चाहिँ सिक्किमको लागि चाहिँ अपर्च्युनिटी के चाहिँ हो त, मानिलिउँ हाम्रो पहाडको लागि के अपर्च्युनिटी हो त एग्रिकल्चरमा भनेर चाहिँ म चाहिँ विथ रिसर्च त्यसमाथि काम गऱ्यौँ हामीले। र स्टेभिया एउटा यस्तो प्लान्ट हो जुन प्लान्टले चाहिँ तपाईँको आज देशलाई सुगर फ्री, जुन चाहिँ यहाँ त केमिकली बनिएर आउँदैछ, लेख्दा चाहिँ स्टेभिया लेखिन्छ तर जम्मै स्टेभिया नहुन सक्छ, केमिकली फर्म गरेको ट्याब्लेटहरू हुन्छ र सुगर पेसेन्टहरूलाई हामीले त्यो सुगर चियामा खानु दिन्छौँ, तर राम्रो काम चाहिँ त्यसले पनि शरीरलाई चाहिँ राम्रो गरेको हुँदैन। किनभने जुन चाहिँ स्टेभिया चाहिँ जर्मनीले निकाल्छ त्यो चाहिँ प्योर प्लान्टबाट एक्सट्र्याक्ट गरिएको छ, जुन चाहिँ उटीमा हाम्रो इन्डियामा उटीमा अलिकति डेभलप गरिएको छ, तर यहाँ पनि हामीले त्यसको सुगर कन्टेन्टहरू नाप्यौँ, जुन चाहिँ हामीले जर्मनीमा 24% पाएको थियो एउटा हरियो घाँसबाट स्विटनेस पर्सेन्टेज, यहाँ हामीले नाप्दाखेरि त्यही चिज चाहिँ के अरे यहाँ 25-26% छ भने यहाँ झन्डै 18% छ। तर हामीले नथुलाको मुनि हामीले पाङथाङमा हाम्रो गार्डन मेडिसिनल प्लान्ट बोर्डको गार्डनमा हामीले नाप्यौँ, त्यहाँ गएर टेस्ट गराउँदाखेरि 34-35% स्विटनेस पायौँ हामीले। भनेको सिक्किमको स्टेभियाको स्विटनेस चाहिँ वर्ल्डमै एक नम्बरमा आइराखेको छ। अनि त्यो रिपोर्ट पनि छ हामीसँग। अनि त्यो कुरा चाहिँ मैले युनियन मिनिस्टरलाई गरेँ। अन्त त्यो कुरा गर्दाखेरि उहाँहरू यति साह्रो उत्साहित हुनुभयो, ल सिक्किममा हामीले व्यापक काम गर्न सक्छौँ भनेर। त्यहाँबाट हामीले एउटा मान्छेले कति कमाउन सक्छ त 1 एकर जमिनमा भनेर अहिले हामीले त्यसको क्रप कटिङहरू गर्दैछौँ, यक्सममा सुरु गरिसकेको छौँ। र यो यसले किसानहरूले लगभग अब एउटा 25-30 हजारको इन्कम सोर्स बनाउन सक्ने, हामीले 2-3 एकर जमिन हुनेले पनि महिनामा 25-30 हजारको घाँस, त्यो हरियो घाँस स्टेभिया बेच्नु सक्ने त्यो वातावरणहरू हामी मिलाउँदैछौँ। त्यसरी नै एभोकाडोलाई हामीले एकदमै रिसर्च हुँदैछ र एभोकाडोको चाहिँ बिमार चाहिँ ट्रिटमेन्ट चाहिँ त्यो सिडमै गर्नुपर्ने रहेछ। सिडलाई हामीले 45 डेज चाहिँ ट्रिटमेन्टमा राख्नुपर्दछ। जसरी हाम्रो नानीहरू गर्भमा बस्छ नि, 9 महिनाको जम्मै भ्याक्सिन हुन्छ नि, गर्भमा भ्याक्सिन हुन्छ र मात्रै अहिलेको नानीहरू अब जन्मिँदाखेरि एउटा राम्रो जन्मिन्छ, रोगहरू पुरै काटिएको हुन्छ भन्ने साइन्सको कुरा छ नि। यसमा पनि त्यही साइन्स रहेछ। हामीले टक्कै 45 दिन चाहिँ त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ हामीले त्यो सिड चाहिँ हामीले रोप्न सक्यौँ।
प्रोसेस टु बर्न भन्छ नि यसलाई।
हजुर, त्यो गऱ्यौँ भनेदेखि चाहिँ भोलि गएर त्यो बिमारहरू लाग्दैन क्या।
अनि उसको फल पनि राम्रो, अनि के अरे रुखहरू त्यो जुन चाहिँ प्लान्ट बस्छ एकदमै हेल्दी भएर आउँछ र त्यसलाई भिटामिन प्रोटिनहरू चाहिँ टाइम टाइममा दिनु पर्यो, हामीले मलहरू चाहिँ राम्रोसँग दिनु पर्यो, तर टाइम टाइममा 2 वर्षसम्म चाहिँ हामीले केयर गर्नुपर्छ, हप्तामा एक दिन पानीहरू दिनुपर्छ। यो सबै हामीले क्लासहरू गराउने प्लानहरू अबको किसानहरूलाई चाहिँ हामीले यो लेभलमा लिएर जाने हामीले योजना गरेको छौँ। अब अहिले डल्ले खोर्सानी हाम्रो विदेश जाँदैछ, सिक्किमबाट प्रोसेस भएर एउटा मेबिडियर भन्ने संस्था छ र हाम्रो हर्टिकल्चर मिलेर अहिले फरेन पठाउँदैछ। अहिले डल्ले खोर्सानी, सिक्किमको डल्ले खोर्सानी चाहिँ व्यापक व्यापारहरू खोलिएको छ। त्यसरी नै हामीले अब यो स्टेभिया हामीले यो के अरे एभोकाडोमाथि हामीले हाम्रो चाहिँ यो देशमा चाहिँ तपाईँको 10,000 करोडको निर्यात छ अहिले। त्यति चाहिँ यो देशले चाहिँ बाहिरबाट चाहिँ एभोकाडो किन्दैछ, त्यति चाहिँ सिक्किम के अरे भारतको मार्केट छ। तर हाम्रो सहभागिता त्यसमा आजसम्म केही पनि थिएन। तर यो पालि हामीलाई जुन 50 करोड पैसा दिनुभएको छ भारत सरकारले, हामी त्यसलाई प्रोपर युज हामी गर्ने र अबको 4 वर्ष बाददेखि चाहिँ हाम्रो यो एभोकाडो चाहिँ हाम्रो भारतको बजार, हाम्रो देशको बजार सँगसँगै विश्व बजारमा हामी ल्याउन सक्छौँ। यसको बाई प्रोडक्टहरूमाथि पनि रिसर्च चल्दैछ अहिले। त्यसरी नै हामीले अर्को एकदमै अपर्च्युनिटी चाहिँ ब्लुबेरीमा छ। ब्लुबेरी सधैँ खनिरहनु पनि परेन, त्यो सधैँ सधैँ जोत्नु पनि परेन, भारी बोक्नु पनि परेन, मजाले प्लास्टिकको टनल बनिन्छ होइन, त्यो ग्रिन हाउसको टाइपको, र त्यो भित्र त्यसलाई ग्रो गरिन्छ। एकदम त्यो युथहरूलाई पनि अल्छी नलाग्ने। अनि त्यसको मार्केट भनेको आज तपाईँले 2000 देखि 3000 रुपियाँ किलो र मेटेरियल चाहिँ हामीले बाहिर बेच्न सक्छौँ। र अहिले एकदम ज्यादा युरोपबाट डिमान्ड आइरहेको छ। हामीले यहाँ वाइल्ड जति निस्किँदै थियो त्यसलाई पनि हामीले मार्केटमा हामीले प्रड्युस गर्दैछौँ। किन गरेको त भन्दाखेरि अगाडिको लागि चाहिँ हामीले बाटो त्यसरी तय गर्दैछौँ। त्यसो गर्दाखेरि हामीले ब्लुबेरीलाई अहिले हामीले 1500 किसानहरूलाई हामीले प्लान गरेको छौँ भने एभोकाडो त हाम्रो व्यापक रूपमा नै अब जानेवाला छ। र त्यसरी नै हामीले स्टेभियामाथि पनि त्यही किसिमले हामी 1500 एकरबाट चाहिँ सुरु गर्ने भनेर योपालि दिल्लीमा बातचितहरू भएको छ। अब किन त यस्तो चिजहरू भन्दाखेरि चाहिँ हामीले समयअनुसारको यो व्यापारहरूलाई पनि हेर्नु पर्यो, समयअनुसारको खेती हेर्नु पर्यो, युथको मनसायलाई पनि हेर्नु पर्यो। त्यसले गर्दाखेरि अर्को सबैभन्दा राम्रो कुरा चाहिँ पोल्ट्रीमा छ। पोल्ट्री इन्डस्ट्री हाम्रोमा अहिले 10 लाख किलोको मलाई जरुरत छ। मेरो आर्मीलाई 10 लाख किलो चाहिँ दिनुपर्छ महिनामा। यी नथुला या आसपासमा जति पनि बिजनेस जाँदैछ, तर मेरो राज्यको कमाइ चाहिँ 2 लाख किलो मात्रै छ। त्यो पनि कहिले भन्दाखेरि एकदम फेब्रुअरी इन्डदेखि मात्रै हामीले अब त्यो चिक्सको प्लेसमेन्ट सुरु गर्छौँ, अनि हाम्रो जान्छ अक्टोबरको के अरे 15सम्म मात्रै जान्छ। त्यहाँदेखि उता भनेको बङ्गालले पुरा गरिराखेको छ। तर सिक्किमको किसानहरूलाई अब हामीले चाहिँ यस्तो तरिका गर्दैछौँ, उनीहरूलाई यो जुन चाहिँ इन्भाइरोमेन्ट म्यानेजमेन्ट युनिट भन्छ, यो चाहिँ हामी तलबाट यसपालि व्यापक सरसल्लाह भयो। अनि हाम्रो एग्रिकल्चर डिपार्टमेन्टमा एउटा सेक्सन रहेछ, लाइफ स्टक सेक्सन भनेर अलग। अब लाइफ स्टकको लागि एनिमल हस्बेन्ड्री त छँदैछ, तर यता एग्रिकल्चरभित्रै पनि रहेछ क्या त्यो दिनु सक्ने। अनि त्यसमा फेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पैसा पनि रहेछ, कसैले चलाएकै छैन अहिले, देशले पैसा राखिदिएको छ, तर राज्य सरकारहरू जानु पर्यो ल्याउनुको लागि, त्यहाँ कोअर्डिनेट गर्नु पर्यो। र मैले यसपालि त्यो सबै बुझ्दाखेरि हामी व्यापक पैसा त्यसबाट ल्याउन सक्छौँ, जुन चाहिँ हामीले किसानहरूलाई, एउटा किसानलाई हामीले दुईवटा प्रोजेक्टमा त्यहाँ फोकस गर्दैछौँ। एउटा चाहिँ तपाईँको 500 कुखुरालाई पाल्नु सक्ने 700 स्क्वायर फिटको एउटा युनिट हेरेको छौँ। अर्को 1000 कुखुरा पाल्नु सक्ने 1400 स्क्वायर फिटको खोर बनाइदिने भन्ने योजना छ। अब दिल्लीले कस्तो तरिकाले हामीलाई दिनुहुन्छ, हामी डिपिआर बुझाउन तयारी गर्दैछौँ। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो भित्र जस्तै अब यो ठन्डा भयो नि यो जग्गामा याम बनाएर पाल्नु सकिन्छ। अनि जहिले पनि अब तपाईँलाई कुखुरा जहिले पनि पाल्नु मन पर्यो, त्यो भित्रको टेम्परेचर चाहिँ उसको वातावरण चाहिँ सही हुने, मतलब कुखुराको लागि जति चाहिने वातावरण चाहिँ त्यो भित्र सेटअप गरिएको हुन्छ। र त्यो पनि हामीले यसपालिदेखि चाहिँ प्लान गऱ्यौँ र हामीले यसमा कमसेकम हाम्रो अहिले टार्गेट छ 12,000 किसानहरूलाई चाहिँ बनाइदिने। हामी तत्काल हामी सुरु गर्नेमा छौँ। यसको लागि भारत सरकारसँग भर्खरै मैले दिल्लीमा सबै कुराहरू मिलाएर डिपिआरहरू बनाउनु लगाएर सबै हामी प्लान गर्दैछौँ। अब त्यसरी नै हाम्रो पिगरी एकदम हाम्रोमा बजार ठुलो छ पिगरीको, तर पिगरीमाथि काम गर्ने मान्छे हाम्रो बहुत कम्ती छ। अनि यसको लागि पनि हामीले जसरी मैले स्विजरल्यान्डमा 6 डिग्रीमा सुँगुर पालेको हेरेर आएको छु। 6 डिग्रीको टेम्परेचरमा भनेको त सुँगुर बाँच्नु भनेको त ठुलो कुरा हो नि त। तर त्यस्तोमा पनि व्यापक किसानहरूले फाइदा गरिराखेको कुराहरू हामीले सुन्यौँ भनेदेखि हाम्रोमा एकदमै राम्रोसँगले गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामी यो पनि एउटा ठुलो अपर्च्युनिटीको रूपमा हामी सुरु गर्दैछौँ। अनि हामीलाई ट्राइबल मिनिस्ट्रीले फेरि ट्राइबल मिनिस्टर साहबसँग भेट भएको थियो। हाम्रो त ट्राइबल एरिया हो, हाम्रोमा 35% त अहिले ट्राइबल छन्, अझै अरू पनि माग्ने लाइन काफी छ। मतलब नेचुरली त हामी सबै ट्राइबल छौँ भनेको आप भी सुअर खाता है मलाई जिस्काउनु पनि भयो। अन्त मैले अरे हम लोग खाता है, अब हामी त खान्छौँ, हामी पाहाडमा बस्नेले हामी म बाहुनको छोरा भनेर त्यो कुरा हुँदैन क्या। मन पऱ्यो साथीभाइसँग जे भेट्यो हामी खाने मान्छे हो। त्यसै पनि म त राईको भानिज, अब म के अरे यहाँ अब मामा खस्नु भएर आज म यहाँ छु होइन। अन्त हामीलाई त्यो बार भन्दैछु भने हामी एक किसिमले त्यो कल्चरमा बाँचेको, ट्राइबल कल्चर हामी सबैलाई छ। अनि त्यसले गर्दा मैले त्यो कुरा गरेको, उहाँले लु लु म सुँगुरको किनेर दिने पैसा म पठाउँछु, एकदम सुरु गर त्यहाँनिर भनेर। अन्त मैले भने कति जति हामी प्लान गरौँ भन्दाखेरि उहाँले भेडा बाख्रा सुँगुर मिलाएर ल्याउन, म 300-400 करोड पैसा पठाइदिन्छु, तर त्यो ट्राइबलहरूलाई दिनु, अरूले चाहिँ अब हामीले हाम्रो डिपार्टमेन्टले अरूलाई दिनु सक्दैन भन्ने कुराहरू भयो। अन्त हामीले प्रायः जस्तो चाहिँ अब मान्छेहरूलाई एजुकेट गराउनु छ। हामीले पहिला कुरा चाहिँ हामी क्लासहरू गराउने, अब एउटा टिमहरू बनाएर हामी घर घर गएर बाँझो जमिनहरू कति छ उहाँहरूसँग बात गर्ने, त्यहाँदेखि त्यो जमिनलाई अब जस्तै युथहरूलाई चाहिँ हामी एउटा अर्को बाटो निकाल्दैछौँ। युथहरूलाई ग्रुप ग्रुप बनाएर हामी फन्ड दिने उनीहरूलाई, उनीहरूले चाहिँ बाँझो जमिनहरू जस्तो कसैको त सौ सौ एकर छ नि, अब एक्लै त मालिकले सक्दैन, त्यस्तो जमिनहरू चाहिँ हामी लिजमा हामी एग्रिमेन्ट गराएर उनीहरूलाई 20 साल 30 सालको लिज एग्रिमेन्ट गराएर युथहरूलाई चाहिँ त्यहाँनिर चाहिँ इन्गेज गराउने र उनीहरूले चाहिँ त्यो बिजनेस गरोस्, उनीहरूले फलाओस् पनि, भोलि लगेर व्यापार पनि गरोस् भनेर।
सर, अब सिक्किम सरकारले अब युथहरूलाई लिएर अब जुन एग्रिकल्चरमाथि काम गरिरहेछ सर, अब अहिले हेरौँ भने दिनदिनै अब धेरै कृषिमा हेरौँ भने कृषकहरूले अब आफ्नो कृषक व्यवसायहरू छोड्दै गइरहेको है, धेरै जमिनहरू बन्जर बन्दै गइरहेको छ सर। अब अहिलेको युथहरूलाई चाहिँ अब कसरी त्यहाँनिर फर्काइ ल्याउनु सम्भव होला त अब भन्ने यहाँनिर धेरै यो प्रश्नको चिन्हहरू पनि छ।
प्रफिटेबल जब दियो भने कसैले पनि नगर्ने कुरा हुँदैन। जब नोक्सान लाग्छ भने नोक्सानको खेती कसले गर्छ? मै पनि गर्दिनँ नि। जब उनीहरूलाई हामीले रिसर्च गरेर चाहिँ हामी तयार गर्नु पऱ्यो नि त, बाटो चाहिँ हामीले यस्तो तयार गर्नु पऱ्यो कि उनीहरूलाई चाहिँ हामीले यति काम गर्दा हामी यति कमाउन सक्छौँ। जसरी दुधमा हेर्नुहोस्, सम्माननीय मुख्यमन्त्री महोदयले इन्सेन्टिभ 8 रुपियाँ इन्सेन्टिभ दिनुभयो, जस पछाडि आज हामीले 400-500 युथहरूलाई, ग्रेजुएट युथहरूले चाहिँ गोठ, ठुल्ठुलो गोठ लिएर चाहिँ आज स्टार्टअप स्किमबाट फाइदा उठाएर आज ठुलो ठुलो गोठहरू तयार गरेर मिल्क युनियनलाई दुध दिनुहुँदैछ। आज 400-500 युथ त डेरीमा लाग्यो, डेरी इन्डस्ट्रीमा। अब अपर्च्युनिटी पायो नि त उनीहरूले। त्यसरी नै हामीले फलमाथि हामी अब व्यापक काम गर्ने, हाम्रोमा हामीले रिसर्च कम्ती गऱ्यौँ, पहिला हामीले अर्ग्यानिकको कुरा गऱ्यौँ, हल्ला गऱ्यौँ, तर अर्ग्यानिकको भ्यालु चाहिँ कसरी हामीले बढाउने, भ्यालु चेन कसरी ल्याउने र युथहरूलाई कसरी जोड्ने, मार्केटसँग कसरी जोड्ने, विश्व बजारमा कसरी लिएर जाने, त्यो माथि त हामीले काम गर्न सकेनौँ नि त। त्यसले गर्दा अहिले हामी सरकारमा आएपछि त्यो माथि हामीले काम सुरु गऱ्यौँ। अब हामी रिजल्ट दिने स्थितिमा हामी आउँदैछौँ। हुनसक्छ हामी 2-3 वर्षभित्रमा, मलाई त लाग्छ हामी हजारौँ युवाहरूलाई हामी एग्रिकल्चरमा ल्याउन सक्छौँ, किनभने जुन रिसर्च आज तयार भएको छ र
कि युथहरू एग्रिकल्चरमा फर्केला त भन्ने, किनभने युथहरू, शिक्षित युथहरू भनेको अब एग्रिकल्चरदेखि अलिकति टाढिँदै गइरहेछ नि, अब टाढिरहेको छ।
फर्किन्छ। त्यो त मैले भने नि, जब मान्छेलाई खेतीमा जब इन्भेस्ट गर्दाखेरि चाहिँ नोक्सान हुँदैछ भने त उनीहरूले अल्टरनेटिभ खोज्छै खोज्छ, तीमाथि पढे लेखेकोले त अपर्च्युनिटी पनि पाउँछ नि त बाहिर, त्यसले गर्दाखेरि गएको हो नि। हामीले त्यो वातावरण दिनु पर्यो कि
अनि धेरै अब शिक्षित जमातहरू त कृषिमा अब त्यति उहाँहरूको मन अगाडि इच्छा राख्दैन भन्ने कुरो नि।
त्यो होइन, त्यो चाहिँ सोच गलत हो। जसरी हामीले इतिहासहरू पढ्थ्यौँ नि, पढ्दाखेरि एउटा गरिब किसान भनेर हामीले सुरु गर्थ्यौँ।
ज्यू।
गरिब किसान थियो, उसको लुगाफाटा पनि राम्रो थिएन, घर पनि चुइने थियो, अनि खेतीमा दुःख गर्थ्यो भनेर हामीले पढ्थ्यौँ नि। त्यो चाहिँ गलत हो। किसान कहिले गलत गरिब हुँदैन। किसान भनेको चाहिँ किरा फारादेखि लिएर जीवजन्तुदेखि लिएर सबै प्राणी जगत बचाउने एउटा ठुलो एउटा धनी हो त्यो। किसान भनेको धनी चिज हो, कृषि पेसा भनेको। तर हामीले त्यो तरिकाले हामीले कन्सेप्ट गलत कन्सेप्टमा कथाकारहरूले पनि कथा लेखे। मजदुर भनेको चाहिँ एउटा गरिब चाहिँ मजदुर हुनसक्छ, ऊ पेट पाल्नको लागि मजदुरी गर्न सक्छ, तर किसान कहिले पनि गरिब हुँदैन।
होइन, शिक्षित जमातहरू चाहिँ अब जस्तै अब शिक्षित जमातले चाहिँ अब सरकारी एउटा व्यवसाय नै उहाँहरूले रुचाउनु नै बेसी रुचाइरहेको हुन्छ, त्यो माथि नै ज्यादा उहाँहरूको फोकस हुन्छ र यो कृषिप्रति उहाँहरूको त्यो डाइभर्ट गर्नु सकिन्छ कि भन्ने।
शिक्षित जमातलाई चाहिँ हामीले हेर्नुहोस्, शिक्षित डाइभर्ट गर्न सकिन्छ नि। उनीहरूलाई आज चाहिँ के अरे गभर्मेन्टले 25,000 30,000को नोकरी दिँदैछ, 20,000को नोकरी दिँदैछ, रेगुलर हुँदाखेरि 25-30 हजार रुपियाँ पाउँदैछ। महिनामा 50,000 रुपियाँ घरमा कमाउने वातावरण दिउँ भने किन जाँदैन भन्नुहोस् त? एउटा किसानले महिनामा 50,000 घरमै कमाउँछु भनेदेखि किन अर्काको नोकरी गर्छ? गर्दैन नि। हामीले त्यो वातावरण दिनु पऱ्यो नि, त्यो तयारीमा छौँ हामी गर्न सक्छौँ। तपाईँले मलाई एक साल बादमा फेरि इन्टरभ्यू लिन आउनुहुन्छ, त्यति बेला म तपाईँलाई बताउँछु मैले कति युथलाई चाहिँ फर्काएँ भनेर। किनभने हामी त्यो प्लानसँग, त्यो एक्सनसँग हामी जाने, हामीले टार्गेट राखेर काम गर्दैछौँ। जस्तो मैले पोल्ट्रीको 10 लाख किलो भने नि, म 1.5 वर्षभित्र सिक्किममा 10 लाख किलो उत्पादन गरेर देखाउँछु त्यही किसानहरूबाट। म त आफै खोर बनाएर त जाने होइन नि, किनभने मैले देखेको छु नि त। म त्यो कृषि पेसाबाट आएको मान्छे हो, म किसान पनि हो नि त। मेरो बाउ पनि किसान, बाजे पनि किसान, अनि म पनि किसान हो। र मैले जुन कृषि गर्दैछु, म त्यो हिसाबले मैले सोचेर अनि कृषिमा के के दुःख छ त, के के चाहिँ पीडा हो त कृषिको लागि, त्यो चाहिँ मैले बुझेको छु नि त। त्यसलाई दूर गरेर जब उनीहरूलाई फाइदा र एउटा खुसी दिन सकियो भने को जाँदैन भन्नुहोस् त। र तपाईँलाई म 1.5 वर्षभित्रमा आज भन्दैछु तपाईँहरूको च्यानलको माध्यमबाट, 1.5 वर्षभित्रमा म कृषिबाट सिक्किमको जुन 10 लाख किलो पोल्ट्रीको उत्पादन हामीलाई चाहिएको छ, म पुरा गरेर देखाउँछु। तपाईँले 1.5 वर्ष पछाडि फेरि यो क्वेसन सोध्नु होला।
अच्छा, जस्तो अब सिक्किममा हेरौँ भने विकास पर्याप्त विकासै विकास। अब अहिले तपाईँले भनेको हिसाबले पनि युथलाई विकासमा अब थामी नसक्नुको विकास अहिले देखा पर्दैछ। तर अब युथहरू यो विकासमा, किनभने युथहरूको देखिन्छ बेरोजगारको कुराहरू गरिरहेको, हामी शिक्षित जमातहरू बेरोजगार भइरहेको छ भने उहाँहरूले अब यो माथि उहाँहरूलाई कसरी अब समेट्नु सकिन्छ भने नि, उहाँहरूले अब यसलाई बेरोजगारमा अब कन्भर्ट गर्नुको लागि चाहिँ अब सिक्किम सरकारले कस्तो प्रकारको अब एउटा यो यसलाई तयारी गर्नुपर्छ के
हाम्रोमा अहिले व्यापक नोकरी त एउटा घर एक घर एक घर नोकरी त हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले दिइरहनु भएको छ।
ज्यू ज्यू।
त्यसले गर्दाखेरि हाम्रोमा बेरोजगारीको बहुत कम्ती मात्रै कुरा हो। रोजगार व्यापकै सरकारले खोलेर हाम्रो सरकार आएपछि यति बेसी के अरे अहिले हाम्रो भर्खर मात्रै हाम्रो 25-30 हजार चाहिँ रेगुलर भएर यो महिना रेगुलरको तलब थाप्दैछ उनीहरूले, यही महिना, यही दसैँको अगाडि। अब के अरे बेरोजगारको त त्यस्तो ठुलो सवाल छैन सिक्किमको लागि, तर हामीले कृषिमा अपर्च्युनिटी के ल्याउने त भन्ने कुरा हो सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ छ। र कृषि चाहिँ आज किन फसिन्छ भन्दाखेरि चाहिँ युरोप चाहिँ विकास पछाडि कृषि फर्केको हो नि। युरोपियन कन्ट्रिजहरू जति पनि तपाईँले हेर्नुहोस्, पहिला विकासमा त्यहाँ कन्ट्र्याक्ट काम छैन आज, किनभने विकास गरिसकेको छ। त्यहाँ जति बनाउने भवन निर्माण भइसकेको छ, रोड इन्फ्रास्ट्रक्चर सबै भइसकेको छ, त्यहाँनिर कुनै अब अरू काम छैन, अनि मान्छे कृषिमा फर्क्यो त।
तर यहाँको युवाहरू भनेको चाहिँ कन्ट्र्याक्टमै रुचि ज्यादा बढिरहेको छ।
त्यो चाहिँ मौका जबसम्म कन्ट्र्याक्टको मौका पाउँछ तबसम्म हुन्छ, किनभने अलिक सजिलो गरी पैसा कमाउने एउटा माध्यम हो। तर यो चाहिँ लङ टर्म बिजनेस होइन। कन्ट्र्याक्टरी काम भनेको, सरदारी ठेकादार भनेको चाहिँ डेभलप हुँदै गरेको कन्ट्रीमा, डेभलप गर्दै गरेको राज्यमा हुनसक्छ, तर डेभलप भइसके पछाडि चाहिँ त्यो काम हुँदैन। त्यसले गर्दाखेरि त्यति बेला बाँच्ने कामै फेरि कृषि हो। त्यसले गर्दा हामीले आज अत्तालिनु पनि हुँदैन।
आजै हामी फर्काइहाल्छौँ भनिहाल्नु पनि पर्दैन। म भले मेरो टार्गेट छ, म 4 वर्षभित्रमा सिक्किमको एग्रिकल्चरलाई एउटा राम्रो वातावरणमा तयारी गर्न सक्छु, त्यो म कन्फिडेन्टको साथमा भन्छु, किनभने मेरोमा मैले त्यो रिसर्च गरेर सबै मैले तयार गरिसकेको छु। तर देशकै हिसाबले हामीले सोच्यौँ भनेदेखि त्यति छिटो नहोला, देशको हिसाबमा हामीले सोच्नु पर्दाखेरि। तर जुन दिन हाम्रो विकासको जति पनि कामहरू गर्नुपर्ने बनिसक्छ नि, तपाईँले अन्दाज गर्नुहोस् न, जहाँ बाटो बनाउनु पर्ने त्यहाँ बाटो बनिँदैछ नि। अब बाटो बनाउने पनि त काम सकिन्छ नि एक दिन। जसरी आज युरोपियन कन्ट्रिजहरूमा बाटो बनाउने काम सकिएको छ, उनीहरूकोमा बिल्डिङ बनाउने काम सकिएको छ, अफिस बनाउने काम सकिएको छ। अहिले उनीहरू डिफेन्सको विभिन्न पहलुमा लागिरहेको छन्, तर बेसी मान्छे त एग्रिकल्चरमा आयो नि त। आज अमेरिका जस्तो देशले उसको उत्पादन भारतमा बेच्छु भन्दाखेरि कत्रो हङ्गामा मचियो। धन्न हाम्रो प्रधानमन्त्री चाहिँ ओजस्वी भएकोले गर्दा, हाम्रो प्रधानमन्त्री चाहिँ अलिकति देशको निम्ति डेडिकेटेड भएकोले गर्दाखेरि अमेरिकालाई निहुराउन लाग्नुभयो अहिले आएर। उहाँले एग्रिकल्चरको बिजनेस दिनु भएन। आज अमेरिका जस्तो देश एग्रिकल्चरमा आएर विदेशमा मार्केट खोज्दैछ भने हामीले हाम्रो युथलाई फर्काउन सक्दैनौँ भन्ने त कुरै आएन नि। सक्छौँ।
सर, अब सिक्किमलाई हेरौँ भने सिक्किममा अब यति विकासै विकास देखिन्छ, त अब अहिलेको सरकार है, अब एसकेएम पार्टी जुन सरकार बनाएपछिको एउटा विकास अब धेर मात्रामा अहिले देखा परिरहेको छ। तर पनि विपक्षीहरू, सिक्किमकै विपक्षी यस्ता नेतृत्व दलहरू छ जसले चाहिँ सिक्किममा अझै पनि विकास हुन सकेको छैन भनेर घरिघरि कोचिबस्छन्।
विपक्ष भनेको नै एउटा समयअनुसार बोल्नुपर्ने कुरा हो। उनीहरूले बोल्छन्, उनीहरूको आफ्नो ड्युटी गरेको हो। बोल्दै बोलेन भने त कसले पत्याउने फेरि, केही बोलेन भने त अपोजिसन छँदै छैन जस्तो हुन्छ नि त। राम्रो कुरा हो, अपोजिसन बोल्नुपर्छ अनि अपोजिसनले समयअनुसारको कुरा प्रतिक्रियाहरू गर्नुपर्छ। हामी स्वागत गर्छौँ। म त अपोजिसनको कुराहरूलाई एकदम आन्तरिक हृदयबाटै स्वागत गर्छु, तर मलाई क्वालिटीको कुराहरू देऊ। अपोजिसनमा छौ भनेदेखि तिमीहरूले पोलिसीमाथि कुरा गर, व्यक्तिमाथि होइन। अनि राज्यको उन्नति गर्नको लागि के गर्दा राम्रो हुन्छ तिमीहरूकोमा ओपिनियन छ भने बताऊ। तर व्यक्तिवादमा आएर व्यक्तिको के अरे पछाडि लाग्नु चाहिँ उचित होइन। तर सिक्किममा अहिले अपोजिसनै को पो छ र, त्यो एउटा दुईवटा बोल्छन् नि, केही न केही नि, त्यस्तो केही छैन।
तर नेगेटिभ कमेन्ट उहाँहरूकोबाट नेगेटिभ कमेन्ट भन्दाखेरि पोजिटिभ कमेन्ट भन्दाखेरि नेगेटिभ कमेन्ट नै बेसी देखिँदो रहेछ।
त्यो उहाँहरूको सोच हो, उहाँहरूले त्यस्तै सोच्नुहुन्छ, जस्तो सोच्नुहुन्छ त्यस्तै बोल्नुहुन्छ। उहाँहरूकोमा पोजिटिभिटी व्यापक छ, जनताप्रति एकदमै इमान्दार छन् भनेदेखि उनीहरूले पोजिटिभ कुरा पनि देख्न सक्नुपर्छ। हामी जे काम गर्दैछौँ त्यो कामलाई मूल्याङ्कन गर्ने शक्ति पनि हुनुपर्छ। किनभने म पनि अपोजिसनमा थिएँ, हाम्रो एसकेएम गभर्मेन्ट आउनुभन्दा अगाडि म अपोजिसनमा थिएँ। मैले धेरैवटा कुराहरूमा सरकारलाई सराहनीय पनि गर्थेँ कि सरकारले यो काम चाहिँ राम्रो गर्यो भन्थेँ म। मैले कहिले पनि एसडिएफ गभर्मेन्टले सबै नराम्रो गर्यो मैले भनिनँ। भले म अपोजिसन थिएँ, कट्टर अपोजिसन थिएँ, कहिल्यै म एसडिएफको भइनँ जीवनमा, तर मैले एसडिएफले राम्रो काम गरेकोलाई राम्रो काम गर्यो भनेर भन्थेँ। हामी त्यो भन्थ्यौँ, हाम्रोमा शक्ति थियो, त्यसले गर्दा आज सरकारमा छौँ। भोलि हुनसक्छ उहाँहरूको पनि बुद्धि राम्रो भयो, सप्रियो, उहाँहरूले पनि सही कामलाई सही भन्दै आउनुभयो भने जनताले विश्वास गर्न सक्छ। तर अब नेगेटिभ कमेन्टले त कसैलाई पनि भलो हुँदैन।
सर, अन्तिम प्रश्न, जस्तै अब एग्रिकल्चरमाथि नै तपाईँले अब रिसर्च गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अब तपाईँको अहिलेको जुन स्टेटमेन्ट अनुसारले हेरौँ भने भारत देशलाई नै अब यहाँनिर सिक्किम एउटा उदाहरणको रूपमा, एउटा चुनौतीको रूपमा पनि लिइराखेको छ है। तर अब यो हेरौँ भने अब नजिकै छिमेकी राज्य पश्चिम बङ्गाल दार्जिलिङ पनि अब नजिकै छ है। र अब यता जुन खोला वारी आइसकेपछिको यहाँको युथहरूमाथि चाहिँ अब तपाईँको एउटा के सन्देश दिन चाहनुहुन्छ? विशेष अब यहाँको युथहरूले पनि यो एग्रिकल्चरमाथि चाहिँ अब हामी फर्किनुपर्छ भन्ने एउटा उहाँहरूले मनसाय बनाउनु पर्ने के एउटा अन्तिम सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण युथलाई एउटा कुरा चाहिँ भनिराख्छु कि जीवन चाहिँ एग्रिकल्चरले नै बचाउँछ। हामीले जति नै धनी भए पनि सुन खानु हुँदैन, अनि जति नै गरिब भए पनि माटो खानु हुँदैन। खानुपर्ने अन्न हो।
सागसब्जी हो, फलफुल हो, दही दुध हो, मासु हो र यसलाई बचाएर राख्नु हाम्रो दायित्व हो। अनि यसैमा हामीले अपर्च्युनिटी खोज्नु पर्यो, मौका खोज्नु पर्यो, व्यापार खोज्नु पर्यो, वाणिज्य खोज्नु पर्यो, इन्डस्ट्री खोज्नु पर्यो। हामीले यसमा लाग्यौँ भने जहिले पनि यो भविष्य नै बोकेको हुन्छ। यो चाहिँ वर्तमान बचाउने र भविष्य बोक्ने चिज हो एग्रिकल्चर। यो कहिले कमजोर हुँदैन।